नमस्कार, सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा मानिसको मनोकामना पुरा गरिदिने उदयपुरको महादेव गुफाबारे चर्चा गर्नेछौँ। पछिल्लो समय दोस्रो हलेसीका रूपमा परिचित उदयपुरको महादेव गुफा धार्मिक तथा सांस्कृतिक रूपमा महत्त्वपूर्ण तीर्थस्थलका रूपमा चिनिन्छ। यहाँ आउने मानिसहरू आफ्नो मनोकामना पुरा हुने भन्दै गुफामा आउने गरेको स्थानीयहरूको भनाइ छ। केही समय पहिले चट्टानको रूपमा परिचित गुफा अहिले मानिसहरूको धार्मिक आस्थाको केन्द्रका रूपमा परिचित बन्दै गएको छ। यसबाट धार्मिक तथा आन्तरिक पर्यटन विकासमा टेवा पुग्ने देखिन्छ।
उदयपुरको कटारी नगरपालिका 3 स्थित ताराघारी महादेव गुफा पछिल्लो समय धार्मिक तथा आन्तरिक पर्यटकका निम्ति महत्त्वपूर्ण स्थल बनेको छ। यो महादेव गुफा अहिले दोस्रो हलेसीको रूपमा परिचित हुँदै आएको छ। केही वर्ष पहिले एउटा सामान्य गुफाको रूपमा परिचित महादेव गुफाको संरचना अहिले लोभलाग्दो र रमणीय बन्दै गएको छ। स्थानीय गोठालोले नजिकैको अप्ठेरो पाखामा गुफा पत्ता लगाए। चट्टानले भरिएको पाखोमा 10 मिटर जति लामो गुफाभित्र शिवलिङ्गको आकृति मात्रै थिएन, आसपासमा गणेश, शिव, नागहरूको आकृति रहेको ढुङ्गाहरू थिए, जसलाई स्थानीयले महादेव गुफाको रूपमा पूजा आराधना गर्न सुरु गरेको महादेव गुफा तथा पर्यटन व्यवस्थापन समिति सचिव रोशन श्रेष्ठको भनाइ छ।
यस महादेव गुफा मन्दिर तपाईँको 2047 सालमा एक स्थानीय गोठालाले गाई हराएको भन्ने प्रचलन छ। गाई हराउँदाखेरि तपाईँको चाहिँ उसले 3 दिन 4 दिनसम्म चाहिँ गाई खोज्दाखेरि पनि नभेटेको र पछि उसलाई अब निराशाजनक भएर घरमा 3 दिनसम्म नभेट्दाखेरि पनि निराशा हुँदा उसलाई राति यहाँ श्री महादेव शिव भोले बाबाले चाहिँ सपनामा दिनुभएछ, म यहाँ यसरी छु, मेरो बास यस गुफामा छ, ताराघारीको पूर्वपट्टि यसरी त्यहाँ म चाहिँ त्यसमा गुफाभित्र म चाहिँ मेरो बास छ, मलाई सरसफाइ गर, मलाई सरसफाइ गरेपछि तैँले आफ्नो चिज गुमाएको चिज चाहिँ फेला पार्न सक्छस् भनेर स्थानीय गोठालालाई सपनामा दिनुभएछ। त्यस पछाडिबाट उहाँ त्यसको चौथो दिनमा आउनुभयो। चौथो दिनमा आएपछि तपाईँको गाईबस्तु यहाँ आइहेरेर हेर्दाखेरि तपाईँको करिबन 5 देखि लिएर 6 मिटरको गुफा यहाँ फेला पऱ्यो अन्धकार उसमा। अनि उहाँले सरसफाइ गर्नुभयो। सरसफाइ गरे तत्पश्चात पनि गाई भेटिएन। किन भन्दाखेरि आखिरी महादेव गुफा जुन भएको दक्षिणतर्फ 25 मिटरमा फेरि गणेश मन्दिर रहेछ हजुरको। त्यहाँ गणेश मन्दिरमा पनि सफा गर्नुपर्ने भनेर फेरि दोस्रो दिन पनि सपनामा दियो। त्यसपछि क्रमिक रूपमा तपाईँको अब हामीले यो व्यवस्थापन समिति एउटा समिति त पछि तयार गऱ्यौँ।
केही वर्ष पहिलेसम्म पाखोको उकालो चढ्ने गग्रेटोमा उस्तै मानिस पुग्न पनि समस्या थियो। विभिन्न समूह र व्यवस्थापन समितिले सामान्य भेटी सङ्कलन र स्वयंसेवाभन्दा अरू गर्न सकेका थिएनन्। गुफा व्यवस्थापन समितिमा स्थानीय अगुवाहरू कसिएपछि अहिले गुफाको विकास नजानिदो तरिकाले भइरहेको श्रेष्ठको भनाइ छ।
हामी स्थानीयले संरक्षण गर्दै स्थानीय सरोकार व्यक्तिहरूसँग पनि समन्वय गर्दै यस मन्दिरलाई चाहिँ एउटा पर्यटकीय तपाईँको भक्तजनहरूको चाहिँ विश्वास हुन्छ भन्ने हेतुले 2068 सालबाट चाहिँ यस व्यवस्थापन समिति भनेर संरक्षणको रूपमा चाहिँ एउटा व्यवस्थापन समिति खडा गरे। कारण हाल 77 सालसम्ममा आउँदा करिबन तपाईँको यस मन्दिरमा लागत भनेको 58देखि लिएर 60 लाखसम्म चाहिँ लागत छ। सबै भक्तजनहरू सहयोगी दाता भक्तजनहरूबाट प्रदेश सरकार स्थानीय तह र सङ्घबाट सहयोग मिलिरहेको छ। त्यही अनुसारले यस महादेव गुफालाई पनि एउटा पर्यटन र प्रवर्धनको सम्भावना बोकेको भन्ने हिसाबले धार्मिक स्थल लगायत पर्यटनलाई पनि जोड दिइरहेका छौँ।
धार्मिक आस्थाको रूपमा रहेको मिनी हलेसी परिचित ताराघारी महादेव गुफा अहिले झक्की झकाउँछ। छिमेकी जिल्ला सिराहा, सप्तरी, धनुषा, सिन्धुलीदेखि दर्शन गर्न आउने गरेका छन्। गुफाको एकातिर हिन्दू धर्मप्रति आस्था राख्नेहरू पूजापाठ गरिरहेका देखिन्छन्। यहाँ नेपाल मात्र होइन, विभिन्न देशका भक्तजनहरू समेत आउने गरेको श्रेष्ठको भनाइ छ।
भक्तजनहरूलाई उहाँहरूले माग्नुभएको भाका गर्नुभएको भाकलहरू चाहिँ पुरा हुने भनेर तपाईँको 2047 सालबाट चाहिँ यस मन्दिर स्थापना भएको तपाईँको 71 सालबाट क्रमिक रूपमा विकास हुँदै आएको छ। इन्डिया, तपाईँको बङ्गलादेश लगायत आन्तरिक नेपालभित्रबाट विभिन्न स्थानबाट भक्तजनहरू आउनुहुन्छ। उहाँहरूले आफूले चिताएको मनोकाङ्क्षा पुरा हुने भनेको भएर यस मन्दिरप्रति भक्तजनहरूको चाहिँ एकदम विश्वास भएको छ।
ताराघारी महादेव गुफामा दर्शन गरेमा दुःखबाट मुक्त मिल्ने, निसन्तानलाई सन्तान मिल्ने, चिताएको मनोकामना पूरा हुने जनविश्वास रहेको गुफाका पुजारी शान्तिप्रसाद बरालको भनाइ छ।
विश्वास उहाँले के गर्नुभएको छ भन्नुला भने मेरो यो कुनै काम अब एकजना हाम्रो यहाँ चाहिँ धनबहादुर घिमिरेजी हुनुहुन्थ्यो। उहाँले पहिला एकदम सरले यहाँ गाई चराउँदै यहाँ घोर जङ्गल थियो अरे, यस ठाउँलाई चाहिँ घुम्दै आउँदाखेरि वस्तु सानो केटाकेटी हुँदाखेरि वस्तु लाउँदाखेरि वस्तु खोज्दै आउँदाखेरि यहाँ पत्ता लाउनु भएछ। पत्ता लाउँदै जाँदाखेरि उहाँले के प्रस्ताव राख्नुभयो भने म यस ठाउँमा दुई खुट्टा उभिएर खान सकौँ भन्ने भावना, म जागिरमा लाग्न सकौँ भन्ने भावना राख्नुभएछ। अहिले उहाँले इङ्ग्लिसबाटै के हुनुभएको छ अरे अनि उहाँले भन्दै हुनुहुन्छ। र यस्तै अरू अरू भक्तजनहरू पनि ले पनि कहिले लड्डु, पान सुपारी, सुनका त्रिशुल, कसैले सुनका टिकाहरू यस्तै यस्तै चढाउँदै हाम्रो उसमा चाहिँ चढाउँदै जानुभएको छ। कसैले लड्डु, पान सुपारी जो जसले जति यथाशक्ति जो सकिन्छ त्यो चढाउँदै भावना खुसियालीले चाहिँ पुगो नै भन्ने प्रस्ताव आस्था राख्दै आउनु भएको छ आउन भक्तहरू।
अहिले गुफासम्म जाने सिँढी, रेलिङ, पानीका लागि धारा, होम यज्ञ गर्ने भवन, कार्यालय भवन, धर्मशाला, पुजारी भवन, शौचालय, आकर्षक गेटहरू, आकर्षक बगैँचाले भरिभराउ गुफामा आन्तरिक मात्रै होइन, भारत, बङ्गलादेश समेतका पर्यटकहरू आउन थालेका छन्। हलेसी पुगेर आउनेहरूले दोस्रो हलेसी भन्दा कम मनमोहक नभएको बताउने गरेका छन्। महादेव गुफामा भवन, सिँढी जस्ता लाखौंको संरचनाहरू निर्माण भइरहेका छन्। त्यसैगरी स्थानीयको पहलमा धर्मशाला, गणेशस्थान निर्माण भएको छ। गुफामा विवाह, व्रतबन्ध, महायज्ञ, सप्ताह, पुराण, रुद्री, ग्रहजाप, सतबीज, पलबीज छर्ने परम्परा बसेको छ। महादेव गुफामा पूजा आराधना गर्नाले चिताएको पुग्ने जनविश्वास रहेको छ। सिद्धिचरण राजमार्गसँगै जोडिएको र नजिकै कटारी नगर रहेकाले तीर्थयात्रा गर्नेहरूको महादेव गुफा नयाँ गन्तव्य बन्दै गएको छ। यस्ता भौतिक संरचना निर्माण गर्न हालसम्म 58देखि 60 लाखको खर्च भएको सचिव श्रेष्ठको भनाइ छ। गुफा संरक्षण गर्न प्रदेश सरकार र स्थानीय सरकारले महत्त्वपूर्ण भूमिका खेलेको श्रेष्ठको भनाइ छ। दोस्रो हलेसीको रूपमा परिचित महादेव गुफा प्रवेश गर्ने हरेक मानिस आफ्नो मनोकामना पूरा हुनेमा ढुक्क हुन्छन्।
उनीहरूले आफूले चाहेको मनोकामना पूरा हुने भएपछि यो गुफामा आउने गरेको किंवदन्ती समेत रहेको छ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा मानिसहरूको मनोकामना पुरा गरिदिने उदयपुरको महादेव गुफाबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।